नमस्कार। 2083 सालमा वृष राशिको राशि कस्तो छ त्यसका बारेमा कुराकानी गर्नेछु। तपाईहरुले यो भिडियो हेरिसकेपछि लाइक, सब्स्क्राइब, सेयर गर्न नबिर्सिनुहोला। अनि तपाईहरुलाई कस्तो भइरहेको छ आफ्नो जीवन, यो भिडियोको अन्तिमसम्म हेरेर कमेन्ट पनि गर्न नबिर्सिनुहोला। तपाईहरुका कमेन्टहरूको उत्तर दिने प्रयास गर्नेछौँ। यसै पनि शुक्र प्रधान राशि हो वृष राशि, जुन राशि छ एकदमै शौखिन, विलासी अनि आफ्नो किसिमको वेमा हिँड्न सक्ने एकदम स्थिर राशिमा पर्छ। स्थिर राशिको प्रकृति भएकै कारण उनीहरू सफलताका लागि त्यसरी आत्तिँदैनन्, एकदमै भावनात्मक हुन्छन्। उनीहरूमा एकदमै धेरै किसिमका ऊर्जाहरू चाहिँ वृष राशिमा हुन्छ। हरेक ठाउँमा उनीहरूले काहीँ न काहीँ सफलता प्राप्त गरेको, अचानक धन पाएको, कोही न कोही व्यक्तिबाट सपोर्ट पाएको, यस्तो चाहिँ वृष राशिको हुन्छ। र उनीहरूले पनि धेरैलाई सपोर्ट गर्ने, समाजसेवा गर्ने र कुनै जिम्मेवारीमा आइसकेपछि त्यसलाई महत्त्वपूर्ण ठानेर अगाडि बढ्ने यस्तो खालको चाहिँ राशि वृष राशि हो, जसको अनुहार हेर्ने बित्तिकै गहुँ गोरो, केही मोटो, शरीर पनि हृष्टपुष्ट हुने गर्दछ। 83 सालमा अपार सफलता छ वृष राशिको लागि। काया पलट हुने वर्ष छ, जसलाई कसैले रोकेर पनि रोक्न सक्दैन। उनीहरूले सेयर मार्केट, जग्गा जमिन, रियल इस्टेट या ठुल्ठुला बिजनेस कम्पनीबाट धन प्राप्त गर्नेछन्। सामान्य कृषि, पशुपन्छी, चौपाया आदिबाट पनि ठुलो लाभ हुनेछ। सरकारी सेवामा पनि उन्नति प्रगति हुने, राज्यमा पनि उनीहरूको भूमिका पहुँच एकदमै राम्रो हुनेछ। हामीले भिडियोमा हेरे अनुसार केही समय अगाडि चुनावी प्रचार प्रसारका क्रममा पनि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले पनि आफ्नो राशि वृष भएको बताउनु भएको थियो। र गोचरीय आधारमा यो 82 को हामी अन्त्यतिर यो भिडियो रेकर्ड गरिरहेका छौँ। र वृष राशिको लागि 82 र 83 जेठको 18 गतेसम्म दोस्रो घरको बृहस्पति असाध्यै कारक देखिएको छ, राहु पनि कारक देखिएको छ, शनि पनि कारक देखिएको छ। वृष राशि वृष लग्नको लागि शनि महाराज कारक हुनुहुन्छ। कारकले उसले आफ्नो दिने राजयोगको फल दिन्छ। त्यस आधारमा कोही व्यक्तिले दुःख पाइरहनु भएको होला, तर उहाँले कर्मको आधारमा पाउनु भएको हो। गोचर तपाईँको सपोर्टमा छ, गोचरले तपाईँलाई उठाउन खोजिरहेको छ, गोचरले तपाईँलाई धन दिन खोजिरहेको छ, गोचरले तपाईँलाई सफलता दिन खोजिरहेको छ। उनीहरू जबरजस्त तपाईँलाई सफलता दिन भनेर खोजिरहेका छन्, तर त्यो सफलतालाई तपाईँले ग्रहण गर्न सकिरहनु भएको छैन कि या बुझ्न सकिरहनु भएको छैन भनेर राशिफलले बताउने चेष्टा गरिरहेको छ। अहिलेको समयमा गोचरीय परिस्थिति हेर्ने हो भने पनि शनि एकादश भावमा छन्। पाप ग्रह एकादश भावमा हुनु आफैमा पनि राजयोग कारक हो। त्रिषड एकादशे पापे, तेस्रो छैटौँ र एकादश भावमा बसेका पाप ग्रहहरू गोचरमा असाध्यै शुभ फल दिन सहायक हुन्छन्, उनीहरूले जबरजस्त सफलता दिन्छन् भनेर भनेको छ। 83 सालभरि शनि एकादश भावमै रहन्छ। यो एकादश भावमा ठुल्ठुलो फ्याक्ट्री लगाउने, ठुल्ठुला उद्योग धन्दाहरू खोल्ने, धेरै ठुलो सफलताहरू प्राप्त गर्ने समय आएको छ। यदि तपाईँको जन्मकुण्डलीमा अकारक दशाको ग्रह चलेको छ भने यो गोचरले कहिलेकाहीँ काम गर्दैन अनि तपाईँले राशिफल सुन्नुहुन्छ भएको एउटा हुन्छ। त्यस कारणले गर्दा त्यो अकारक ग्रह दशाको समय छ यदि भने तपाईँले आफ्नो स्वस्ति शान्ति गर्ने, पूजापाठ गर्ने, हवन गराउने, हैन, नागको पूजा गराउने, लक्ष्मी भगवानको उपासना गर्ने यस्तो काम गर्नुपर्छ। तपाईँको स्वास्थ्य पनि राम्रै रहनेछ। लामो समयदेखिको रोगहरू पनि निवारण भएर जानेछन्। रोगको बारेमा धेरै ठुलो चिन्ता गर्नु पर्दैन, तर आँखासँग सम्बन्धित, नसासँग सम्बन्धित रोग लाग्यो भने अलिकति तपाईँले बढी चिन्ता गर्नुहोला, त्यसमा समस्या आउनेछ। प्रेम सम्बन्ध निकै मजबुत बन्नेछ। प्रेमिकाले तपाईँलाई धोका दिने छैनन्। तपाईँले सोलमेट प्राप्त गर्नुहुनेछ। समाजमा तपाईँको कुरालाई लिएर चिन्तन मनाउनुहुनेछ।
वृष राशि भएका व्यक्तिहरूको एकदमै जगजगी, उनीहरूको राजकाज चल्ने, उनीहरूले भनेपछि कसैले कुरा नकाट्ने त्यस्तो खालको समय चलिरहेको छ। दाम्पत्य जीवन पनि असाध्यै राम्रो रहनेछ। असार, साउन, भदौ, असोज यी महिनाहरू असाध्यै राम्रो समय छ। यी महिनाहरूले सफलता पनि लिएर आएको छ। तर यी महिनामा स्वास्थ्य अचानक बिग्रिने, दाजुभाइ आफन्तको पनि स्वास्थ्य बिग्रिने या सामान्य परिवारमा आफन्तसँग केही मतभेदहरू बन्न सक्छन् या तेस्रो बृहस्पति गोचरमा भ्रमण हुँदैछ, यसले त्यति राम्रो सङ्केत चाहिँ गर्दैन। भाग्यस्थानलाई देखे तापनि जहाँ बस्छ त्यो स्थानको नाश गर्ने भएको कारणले गर्दा आफ्नो पराक्रममा ह्रास आउनेछ। जुन महत्वाकांक्षाका साथ तपाईँले काम गर्न खोजिरहनु भएको छ त्यो महत्वाकांक्षा स्वाट्टै घटेर आउँछ र तपाईँ जे कुरामा अगाडि बढ्न खोज्दै हुनुहुन्छ त्यो ब्रेक लागे जस्तो हुन्छ। तपाईँमाथि चौतर्फी घेराबन्दी हुन सक्छ। यो घेराबन्दीलाई तपाईँले जस्तो सुकै परिस्थितिमा पनि तपाईँले सम्हालेर अगाडि बढ्नुपर्छ भनेर भनिरहेको छ। यो वर्ष घर गाडी किन्न खोज्दै हुनुहुन्छ, त्यहाँ तपाईँले किन्नुहोला। घर गाडी किन्नलाई केही समस्या छैन। जग्गा जमिनमा इन्भेस्ट चाहिँ नगर्नुहोला, तर किनेर तपाईँले राख्न सक्नुहुन्छ। किन्नुभयो भने राम्रो हुन्छ। नयाँ नयाँ सामानहरू जोड्ने खालको वर्ष पनि देखिएको छ। तपाईँलाई कुनै महँगो गिफ्ट उपहारहरू प्राप्त हुने वर्ष छ। ब्याङ्कमा ब्याङ्क ब्यालेन्स बढ्नेछ, पैसाहरू भित्रिनेछ, सञ्चित पैसाहरू तपाईँको आउने अवस्था देखिएको छ। यदि सन्तानको चाहना छ, छोरा या छोरी जो होस्, सन्तान जन्माउनु पर्नेछ भने विचार गर्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ। शनिले तपाईँलाई यहाँ बिगार्दैनन्, शनि राजयोगमा छन्। शनिले देखे तापनि एउटा एउटा मिसक्यारेज होला अथवा केही सामान्य समस्या होला, तर ठुलो समस्या चाहिँ तपाईँहरूलाई आउँदै आउँदैन, तपाईँहरू ढुक्क हुनुहोस्। अर्को महत्त्वपूर्ण कुरा चाहिँ पढाइमा तपाईँ इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ, त्यो पनि गर्न सक्नुहुन्छ। मेडिकल, इन्जिनियरिङ, टेक्निकल अथवा कुनै पनि अर्थशास्त्र या विदेशमा गएर पढ्न चाहनुहुन्छ भने एकचोटि तपाईँ केही न केही प्रयास गर्नुहोस्, तपाईँको पढाइमा सफलताहरू प्राप्त हुन्छ। मैले भनिहालेँ, असारदेखि असोजसम्म केही अपरेसनका योगहरू, सामान्य सर्जरीका कुराहरू तपाईँलाई आउन सक्छन्, त्यसमा चाहिँ तपाईँ सतर्क रहनुहोला। एकदमै यात्रा हुने वर्ष छ। तपाईँले सोच्दै नसोचेका धेरै यात्राहरूको सम्भावना देखिएको छ। लामा छोटा यी दूरीका यात्राहरू तपाईँका हुनेछन्, जसले तपाईँलाई सफलता पनि दिन्छ, धन पनि दिन्छ, सुख पनि दिन्छ। यी यात्राहरू तपाईँका लागि सोचे भन्दा बढी नै हितकर देखिएका छन्। प्रेम सम्बन्ध, पति पत्नी बीचको सम्बन्ध एकदमै राम्रो हुनेछ। यदि मुद्दा मामिलामा हुनुहुन्छ भने एकपल्ट हेर्नुहोला है आफ्नो श्रीमानलाई या श्रीमतीलाई। तपाईँहरू कोर्टमा जानुभन्दा अगाडि केही सोच्नुहोला। तपाईँले यत्तिकै मुद्दा मामिला त गरिरहनु भएको छैन, यत्तिकै झगडा त गरिरहनु भएको छैन। एकपल्ट आफ्नो नजिकको साथीभाइलाई पनि सोचेर तपाईँले यो गर्नु हुने कुरा भइरहेको छ कि नहुने कुरा भइरहेको छ त्यो पनि सोच्नुहोला। प्रेम सम्बन्ध बिग्रियो भने त्यहाँ पनि तपाईँ सोच्नुहोला। प्रेम सम्बन्धका बारेमा तपाईँले सोचेर मात्रै आफ्नो डिसिजन लिनुहोला, अन्यथा तपाईँको लागि आफैलाई यो घातक हुन सक्छ। पार्टनरको व्यापार बिजनेस छ भने त्यसमा झगडा गर्ने या ततमम गर्ने अवस्था छैन। या मिलेर जानुपर्छ, या सोचेर जानुपर्छ, या चिन्तन गरेर जानुपर्छ, अन्यथा तपाईँहरूमा ठुलो आर्थिक क्राइसिस आउन सक्छ र व्यापार बिजनेसमा ठुलो समस्या आउन सक्छ। त्यो कुरालाई पनि विशेष ध्यान दिनुहोला। सानातिना दुर्घटना एक्सिडेन्टका योगहरू चाहिँ बनेका छन्। अलिकति यात्रामा संयम चाहिँ रहनै पर्ने देखिएको छ। भाग्य निकै प्रभावशाली छ। चिट्ठा पर्ने, लट्री डिबी या सेयर मार्केटबाट ठुलो पैसा कमाउने या व्यापार बिजनेसबाट ठुलो धनराशि तपाईँले हात लगाउनु पर्ने अवस्था देखिएको छ। अलिकति बल गर्नुहोस्, प्रयास गर्नुहोस्, मेहनत गर्नुहोस्, समय राम्रो छ। कर्म क्षेत्रमा चाहिँ मान सम्मान प्राप्त गर्ने, एक ठाउँबाट अर्को ठाउँमा प्रमोसन हुने, स्थानान्तरण हुने, काहीँ नयाँ ठाउँमा तपाईँ जाने योग देखिएको छ। र आगामी वर्ष मलाई लाग्छ तपाईँको यो मङ्सिरभन्दा पछि गइसकेपछि जब राहु सर्छ, राहु सरेपछि तपाईँको बढुवा हुन्छ होला। बढुवा हुने, कुनै सरकारी जागिरमा नामहरू निक्लिने, लोकसेवा आयोगमा तपाईँले पास गर्ने यस्तो खालको अवस्था पनि देखिएको छ र जबरजस्त तपाईलाई समयले जागिरमा ल्याएर, काममा ल्याएर, व्यवसायमा ल्याएर हाल्ने खालको समय देखिएको छ। र एक पछि अर्को, अर्को पछि अर्को, दुई तीनवटा सेक्टरबाट आम्दानी हुन सक्छ। नयाँ नयाँ सेक्टरमा तपाईँ इन्भेस्ट गर्न खोजिरहनु भएको छ, इन्भेस्ट गर्नुहोला। अब तपाईँको समय उमेर गइसक्यो, म इन्भेस्ट गर्दिनँ भन्नुहुन्छ भने फेरि आगामी दिनमा तपाईँलाई साढे साती शनि पनि आउँदैछ। शनिले फेरि तपाईँलाई बिगार्न सक्छ बिचमा आएर। यदि तपाईँको कर्म गलत छ, कुण्डलीमा शनिको अवस्था खराब छ, लाग्छ अहिले मैले केही गरिरहेको छुइनँ, म सही गरिरहेको छु, तर कुण्डलीमा जन्म जन्मको कर्म त अब त्यो कसैको बसमा छैन। त्यस कारणले गर्दा सोचेर, विचार गरेर, चिन्तन गरेर मात्रै तपाईँ अगाडि बढ्नुहोला। मुद्दा मामिलामा तपाईँकै जित हुनेछ, तपाईँकै पक्षमा मुद्दा मामिला आउनेछ। यी सम्पूर्ण कुराहरू तपाईँको पक्षमा आउनेछ र तपाईँले एक समय तपाईँले राज गर्नुहुनेछ र तपाईँको जय जय हुनेछ। वृष राशिको लागि मैले भन्नै पर्ने कुरा, तपाईँहरू एकदमै शौखिन हुनुहुन्छ, शान्त हुनुहुन्छ, धैर्य हुनुहुन्छ, जस्तो हुनुहुन्छ यसमै खुसी हुनुहोला। धेरै कुरा केही पाइहाल्छु भनेर हाम नफाल्नुहोला। तपाईँले हाम फाल्नुभयो भने त्यहाँ तातो तेल अथवा तातो अज्ञान हुन सक्छ। तपाईँ डढ्ने, पोल्ने या तपाईँको जीवनमा धन सम्पत्ति नाश हुने या तपाईँलाई ठुलो घाटा हुने त्यो हुन सक्छ। एकदमै आत्मालाई, मनलाई, दिमागलाई संयम भएर संयमतामा राखेर अगाडि बढ्नुहोला, साधना गर्नुहोला। कृपाको तपाईँलाई कृपा एकदमै छिटो हुन्छ। ईश्वरीय कृपा हुने राशि हो। भगवानको सिधा आशीर्वाद प्राप्त गर्ने राशि वृष राशि हो, जसलाई ईश्वरले माथिबाट भन्छौँ हामी, माथिबाट सिधा कृपा वर्षाउनुहुनेछ। प्रकृतिले तपाईँलाई आशीर्वाद दिनेछ। तपाईँलाई उठ्न, उन्नति गर्न, तपाईँको जीवनमा धन प्राप्त गर्न त्यस्तो टाइम लाग्दैन। तपाईँहरू धैर्यवान हुनुहोस्, सङ्घर्षशील हुनुहोस् र आफ्नो काममा फोकसिङ गर्नुहोस्। दसवटा काम गर्नुभयो भने तपाईँले बिगार्नुहुन्छ, बिग्रिन्छ, भत्किन्छ। एउटै काम गर्नुहोस्, जीवनमा ठुलो सफलता प्राप्त गर्नुहुन्छ र मन पनि तपाईँको प्रसन्न रहन्छ। तपाईँ विशाल मनको धनी पनि हुनुहुन्छ। मन सानो छ भने मन ठुलो बनाउनुहोस्। तपाईँको आजभन्दा भोलि, भोलिभन्दा पर्सि सफलताहरू त सुरु भइहाल्छन्। तपाईँको लागि जोडी अङ्क 2, 4, 6 यी अङ्कहरू शुभ हुन्छ। त्यसै गरी सेतो रङ, सेतो जस्तो देखिने रङहरू पनि एकदमै शुभ हुन्छ। हरियो निलो रङ पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। कालो पनि तपाईँलाई त्यत्तिकै शुभ रहन्छ। अर्को महत्त्वपूर्ण कुरा, महिनाको हिसाबले श्रावण महिना, कार्तिक महिना, फागुन र चैत महिना, यी चारवटा महिना असाध्यै महत्त्वपूर्ण छन्। यी चारवटा महिनामा महत्त्वपूर्ण काम गर्ने, कुनै कम्पनी तपाईँले किन्नुपर्नेछ, विदेश जानु छ या भिसा लगाउनु छ, केही कामहरू गर्नु छ भने यी चारवटा महिनामा तपाईँले विशेष कामहरू गर्न सक्नुहुन्छ। शुक्रबार सबैभन्दा तपाईँको बढी राम्रो हुन्छ। शुक्रबारको दिन चाहिँ विशेष विशेष तपाईँका काम छन् भने अगाडि बढाउनुहोला। बिहिबार विशेष घात हुन्छ। बिहिबार चाहिँ तपाईँहरूले केही पनि काम नगर्ने। काली भगवती र भैरव भगवानको एकदमै पूजा उपासना गर्ने, देवी शक्तिको आराधना गर्ने। कुलको पनि कृपा तपाईँलाई छिट्टो हुन्छ। कुलको पनि आशीर्वाद लिएर अगाडि बढ्नुहोला। सक्नुहुन्छ बिहान आधा घन्टा आँखा चिम्लेर बस्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने र समय आफूलाई दिने। हामी समय मोबाइललाई दिउँ, समाजलाई दिउँ, परिवारलाई दिउँ, दिन त दिउँ, तर आफूलाई समय दिनुहोला। कसलाई समय दिइरहनु भएको छ, कति समय तपाईँले फजुलमा खर्च गरिरहनु भएको छ, आत्मचिन्तनको अभ्यास तपाईँले आजैबाट गर्नुहोला, अहिलेबाट गर्नुहोला। यसले तपाईँको जीवनमा धेरै माथि उठाउने काम गर्छ। करिबन यो वर्ष 2083 साल यो राशिफल तपाईँले सुनिसकेपछि तपाईँ एक वर्षसम्म आत्मचिन्तनलाई अगाडि बढाउनुहोला, आफ्नो चिन्तन गर्नुहोला, आफूलाई समय दिनुहोला, आफूमाथि ऊर्जा प्रवाह गर्नुहोला र साधना गर्नुहोला। साधनाले तपाईँलाई सफलता पनि दिन्छ, खुसी पनि दिन्छ र हेल्दी पनि राख्छ। यी सबै कुरा तपाईँलाई प्राप्त भइसकेपछि तपाईँ आफै आफ्नो निर्णय, डिसिजन अनि कर्म क्षेत्रमा तपाईँको नाम, मान, सम्मान, इज्जत, प्रतिष्ठा बढ्दै जानेछ। सबै कुरामा तपाईँको राम्रो हुन्छ। जय होस्। वृष राशि भएका व्यक्तिहरूले तपाईँलाई कस्तो लाग्यो, कस्तो भइरहेको छ जीवन, कमेन्ट गर्नुहोला र सकेसम्म तपाईहरुको उत्तर दिने प्रयास गर्नेछौँ। आजलाई नमस्कार, जय शम्भो, हर हर महादेव।